साउदी अरेबियाको जुबेल सहरबाट दुःखद खबर आएको छ। वैदेशिक रोजगारको क्रममा साउदी अरेबियाको जुबेल सहरमा पुगेका 94 जना नेपाली कामदार अलपत्रमा परेका छन्। नेपालमा रहेका सेन्ट्रल र क्यापिटल सर्भिस मेन पावर नामक र मेन पावरबाट उनीहरू गत 2023 नोभेम्बर दिसम्बरमा साउदी अरेबियाको अब्दुल्ला अमिर अल सारन क्याटरिङ कम्पनीमा लेबरको कामदारको रूपमा साउदी अरेबिया पुगेका थिए। अलपत्र परेका कामदारको मध्ये एक भिडियोले विगत 6 महिनादेखि नै आफूहरूलाई कम्पनीले बिना काम राखेको बताए। उनले भने, हामीहरूलाई काममा लगाएको छैन, केवल खाना बस्न दिए तापनि बिना तलब र बस्नु परेको पीडा त अलगै रहेको छ नि। खानापिना बस्ने मात्रै तलब नदिएको कति पीडा हुन्छ, कति दुःख हुन्छ मान्छेको। मान्छे त जुन मान्छेहरूले खाडी मुलुकमा रोजगारी र जागिर गरिरहेका व्यक्तिहरू र म पनि खाडी मुलुकमा जागिर गरिरहेको छु, कति भोगिनुपर्छ, पीडा हुन्छ, त्यो सबैले थाहा छ। तर उनीहरू 6 महिनादेखि विगत बिना स्यालेरीको खाना मात्रै बस्ने मात्रै, तर उनीहरूको घर परिवारलाई कति दुःख पर्यो होला त साथी। उनले आफूहरूलाई सम्बन्धित र कम्पनीले बिना काममा राखेको सम्बन्धित र मेन पावरलाई नै जानकारी गराउँदा मेन पावरले चाँडै समस्या समाधान र आश्वासन दिए पनि विगत 6 महिनादेखि बिना तलब आफूहरू बस्दै आएको बताएको छ उहाँले। नेपालबाट आउँदा सम्बन्धित मेन पावरले कम्पनी सिधा भिजा भने तापनि साउदी अरेबिया आएपछि सप्लायर कम्पनीमा परेको थाहा पाएको उनको भनाइ छ। उनीहरूले जहाँ अल्पत्र परेको छ साउदी अरेबियामा, उनीहरूले भनेको छ उहाँ नेपालबाट सिधा कम्पनी हो, यो ठुलो कम्पनी हो, कुनै सप्लायर तप्लायर कम्पनी होइन। तर साउदी पुगेपछि उनीहरूको भनाइ छ कि यो सप्लायर कम्पनी हो। नेपालमा मेन पावर कम्पनीहरूले 1000 प्लस 300 रियाल तलब र 8 घन्टा ड्युटी हुने बताएका थिए। तर साउदी अरेबिया आएपछि उहाँ 8 घन्टा नभएर 10 घन्टादेखि 12 घन्टासम्म गर्नुपर्ने व्यक्तिहरूले भनेका छन्। उहाँ कम्पनीहरूले जोड दिएको 10 घन्टादेखि दैनिक 12 घन्टा तपाईँहरूको ड्युटी गर्नुपर्छ, उनीहरूको आश्वासन र उनीहरूको जोड दबाब पनि दिएका थिए। तर उनीहरू 1,50,000देखि 3 लाख 4 लाखसम्म नेपालीहरूसम्म लिएको पीडितहरूले बताएका छन्। साउदी अरेबिया गएको अल्पत्रमा परेका नेपाली र दाजु दिदीबहिनीहरूको अहिले हाम्रो नेपालबाट मेन पावरहरूले घुसखोर भत्ताखोरी गरेर पैसा, हामीहरूको पैसा र लेबर जुन रोजगारीमा जाँदै गरिरहेको छ देश विदेश, उनीहरूसँग पैसा लुटेर यिनीहरू लुटेराहरू देशमा बसेको छ। तर मेन पावरमाथि कुनै कारबाही कुनै सम्बन्धित अहिलेसम्म भएको छैन र मेन पावरका उनीहरूले रजिस्टर गरेको हुन्छ, तर उनीहरूले सरकारले पनि थाहा हुन्छ यो मेन पावर यो मेन पावर यति गरिरहेको छ, तर सरकार पनि केही गर्न सक्दैन, गर्दैन। पीडितहरूलाई सम्बन्धित मेन पावर कम्पनीले आफूहरूलाई समस्या नसुनेपछि साउदी लेबर कोर्टमा केस दर्ता गरेका थिए। त्यसपछि सम्बन्धित कम्पनी हाल लिएको पासपोर्ट फिर्ता दिएको र सम्बन्धित कम्पनीले काम लगाउन आश्वासन पनि दिँदै खाना बस्ने व्यवस्था मात्र गरेको उनीहरूको भनाइ छ। उनीहरूले साउदी अरेबियाको आकामा आइडी कार्ड मिति सकिएको लगत्तै आफूहरूले अल्पत्र परेका बताएको। हाल से कम्पनीमा विभिन्न सहरमा उहाँहरूको भनाइ छ, हाल जुन कम्पनी छ विभिन्न सहरमा 200 जना भन्दा बढी नेपालीहरूका रहेको सम्बन्धित कम्पनीले साउदीका जुबेल सहरमा विभिन्न ठाउँमा यो घटना घटेको छ र ठाउँमा अल्पत्रमा परेका नेपालीहरू विभिन्न काम लगाउने र तर तलब नदिएको गरेको खुलेको छ।
यही घटनादेखि जुबेल सहरमा देखिने यो घटना सार्वजनिक भएको थियो। 400 जना नेपालीको अल्पत्रमा परेका थिए, तर फेरि त्यही ठाउँबाट उहाँ खुलेको छ। पीडितहरूले हाल अल्पत्र परेका नेपालीहरूको विगत 11 महिनादेखि साउदी आइडी कार्ड मिति सकिएको र खाना बस्न समेत समस्या रहेको बताएका छन्। पीडितहरूले आफूहरूको र उद्धारका लागि र उद्धार गरेर गत 12 जुलाईमा रासपा साउदी टिमलाई नै जानकारी दिए लगत्तै दूतावास वैदेशिक रोजगार विभाग हेलो सरकारसँग इमेल मार्फत पनि लिखित रूपमा निवेदन दिएका थिए। तर नेपाली दूतावासले जानकारी पाए लगत्तै सम्बन्धित मेन पावर कम्पनी र सम्बन्धित निकायहरूसँग छलफल अघि नै बढाएको थिए। तर अहिलेसम्म कुनै समस्या, कुनै साधन, कुनै उद्धारकारी र अहिले खटेको छैन। मात्रै उहाँहरू छलफल गरेको र गुनासो गरेको छ। तर अहिलेसम्म हाम्रो दाजु र दिदीबहिनीहरू साउदी अरेबियामा धेरै नै अल्पत्रमा परेका, न तलब छ, खानापिना बस्ने एकदमै गाह्रो भएको छ है, गाह्रो छ। साथीहरू, तपाईँहरू सबैले भिडियोले लाइक कमेन्ट पनि गरिदिनुहोस् अनि नयाँ भएको मान्छे सब्सक्राइब पनि गरिदिनुहोस्, तपाईँको मर्जी हो।